सम्पूर्ण दर्शक महानुभावहरूलाई र जिल्लावासी र सम्पूर्ण देशवासीलाई एउटा जानकारी गराउँ। भर्खरै भएको एउटा दुर्भाग्यपूर्ण घटना हो यो। भर्खरै अपडेट भइरहेका छौँ हामी। यो फेसबुक लाइभ हेर्ने सम्पूर्णलाई जानकारी गराउँ। सप्तरी जिल्लाको खडकपुर नगरपालिका खडक नगरपालिका वार्ड नम्बर 6 मा चाहिँ वीरपुरमा चाहिँ एउटा ठुलो दुर्घटना भएको छ।
खडक नगरपालिका।
यो दुर्घटना कस्तो हो भने म सम्बन्धित मान्छेहरूसँग सोध्न गइरहेको छु, के भएको यो घटना?
यो घटना हो 10:30 बजेतिर आज बिहानको हो। त्यो मेरो सानो भाइ आफ्नो ट्र्याक्टर चाहिँ पार्किङ गर्दै थियो, पुलिसले 81 टोलीमा आएको अनि कुट्न लाग्यो। मेरो आमा हेरिरहेको थियो बसेर, त्यो आमा चाहिँ बचाउन गएको, आमालाई पनि हानिदियो। त्यो आमा बिरामी पहिला
तपाईँको आमालाई चाहिँ किन हान्यो पुलिसले?
त्यो भाइले बचाउन गएको,
ए, छोरालाई बचाउन जाँदाखेरि।
छोराले बचाउन गएको।
अनि के छ अहिले आमाको अवस्था?
आमा त डेथ भइसक्यो, डेथ त भइसक्यो।
भर्खरै डेथ भयो? कतिजना पुलिसहरू थियो?
पुलिस 5-6 जना थियो।
5-6 जना पुलिसले तपाईँको सानो भाइलाई कुटपिट गरिरहेको बेलामा
कुट्ने बेलामा त एकजना मात्रै गएर कुटिरहेको थियो पुलिस, 5-6 जनाको टोली थियो।
टोली थियो, एकजना पुलिसले कुटिरहेको थियो। त्यो पुलिसको नाम थाहा छ तपाईँलाई?
पुलिसको नाम थाहा भएन।
चिन्नुहुन्छ?
त्यो हाम्रो के अरे खडक नगरपालिकामै बसिरहेको थियो, त्यहाँ त गाउँलेहरू पनि सबै हेरेको कुन पुलिस हो
81 त्यसरी कुटपिट नै गर्नुपर्ने कारण के थियो पुलिसको?
त्यो त अब पुलिस नै भन्छ के किन काट्ने। मान्छे आफ्नो घर अगाडि बस्दैन त कहाँ बस्छन्?
घर अगाडि नै बसिरहेको थियो पुलिस।
त्यो आफ्नो घर अगाडि थियो, आफ्नो दुरामा थियो, आफ्नो बैठकमा थियो।
के नाम भयो तपाईँको?
मेरो नाम चाहिँ अब्दुल्ला कमर हो, म ठुलो हो अनि चाहिँ म 4जना भाइ हो।
ए, तपाईँ ठुलो भाइ।
त्यो सानोलाई कुटिरहेको थियो।
आमाको उमेर कति छ?
आमाको उमेर चाहिँ 65 वर्ष थियो।
दर्शकबिन जानकारी गराउँ, सप्तरी जिल्लामा एउटा एकदमै दुर्भाग्यपूर्ण घटना घटेको छ भर्खरै। म यो सरकारी अस्पताल गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पताल अगाडि आइपुगेको छु र यहाँनिर चाहिँ प्रहरीको कुटाइबाट चाहिँ एकजना 65 वर्षीय महिलाको मृत्यु भएको छ। के नाम उहाँको?
जैनब खातुन।
जैनब खातुन को मृत्यु भएको छ। र यहाँ हामी पछाडिको दृश्यमा देखाउँछौँ, यहाँ अस्पताल पुर्याउँदा बाटोमै उहाँको मृत्यु भएको घटना हो यो। र यो चाहिँ साह्रै दुःखलाग्दो घटना। यो सप्तरी जिल्लामा प्रहरीले चाहिँ एकदमै ठुलो चुक गरेको छ। प्रत्यक्षदर्शी र उहाँकै आफन्त र प्रत्यक्षदर्शीहरूसँग कुराकानी गर्दाखेरि जानकारी के आएको छ भने घर बाहिरै छोरा बसिरहेको अवस्थामा पुलिसको गस्ती त्यहाँ टोली पुगेको छ र त्यो टोलीले चाहिँ 81 उसलाई छोरालाई कुटपिट गर्न सुरु गरेपछि आमाले चाहिँ त्यसलाई जोगाउनलाई गएपछि, बिच बचाउ गर्न गएपछि त्यो पुलिसहरूले ती आमालाई, ती वृद्धालाई चाहिँ कुटपिट र झडपमा चाहिँ उहाँको मृत्यु भएको छ। यो चाहिँ एकदमै दुःखलाग्दो घटना सप्तरी जिल्ला र जिल्ला प्रहरी कार्यालय सप्तरीको लागि पनि यो एकदमै दुःखद घटना घटेको छ। र विशेष हामी जानकारी लिन्छौँ। यो सप्तरी जिल्लाको खडकपुर नगरपालिका वार्ड नम्बर 6 वीरपुरमा चाहिँ यो घटना घटेको भर्खरैको जानकारी सप्तरी जिल्लाको खडकपुर नगरपालिकामा। र थप जानकारी लिने नै छौँ। भर्खरको यो घटना हो र म अस्पताल परिसरमै छु र यहाँबाट अहिले उहाँको शरीरलाई चाहिँ उहाँ पोस्टमार्टमको लागि लगिएको छ र थप जानकारी डाक्टरहरूबाट हामी लिने नै छौँ र सँगसँगै डाक्टरहरूको के धारणा छ यो पनि हामी लिन्छौँ, लिइसकेका छौँ। र यो चाहिँ सप्तरी जिल्लामा चाहिँ एउटा ठुलो ठुलो दुर्घटना भएको छ। यो चाहिँ एकदमै दुःखलाग्दो। आज नयाँ वर्ष हो, विश्वभरि एउटा कोरोना भाइरसको त्रासले लकडाउन भएको अवस्थामा चाहिँ यो घटना चाहिँ आफैमा एउटा दुर्भाग्यपूर्ण छ। र यहाँका एकजना सम्बन्धित डाक्टर साहबसँग म कुरा गर्न गइरहेको छु र उहाँसँग सोध्छु के भएको यो घटना, यो घटनामा के हेर्नु भएको छ यो महिला जुन आएछ?
अब हामी यहाँ आउँदाखेरि बिरामी चाहिँ एक्सपायर भइसक्नु भएको थियो होइन। अब त्यो के छ, किन एक्सपायर भएको, कसरी एक्सपायर भएको भने हामीले यत्तिकै त भन्न मिल्दैन। अब हिस्ट्रीहरू छ, पुरानो डिजिजहरू छ, क्रोनिक डिजिज, ब्लड प्रेसर सुगरले मान्छेलाई अब कन्ट्रोल छैन भने त एक्सपायर गर्न सक्छ।
अहिलेसम्म पाउनुभएको जानकारीहरू के के छ?
अहिले अब एक्ज्याक्ट जानकारी त हामी अहिले बोलिहाल्नलाई चाहिँ अलिक चाँडै नै हुन्छ, पोस्टमार्टमको रिपोर्टले नै एन्सर भन्ला के र के भएको छ भनेर।
कति टाइम भयो उहाँ आएको यहाँ?
टाइम त लगभग 1-1.5 घन्टा भयो। त्यो टाइम त पेपरमा हेर्नुपर्छ ठ्याक्कै चाहिँ एक्ज्याक्ट
पेपर 11:45मा।
एराउन्ड टाइम चाहिँ ठ्याक्कै चाहिँ याद भएन, टाइममा हेर्नुपर्छ।
दर्शकबिन, यति बेला हामी सप्तरी जिल्लाको सदरमुकाम राजविराज स्थित एकमात्र सरकारी अस्पताल गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा छौँ र यहाँ डाक्टरहरूबाट थप जानकारी लिने नै छौँ। यो एउटा दुःखलाग्दो घटना, यो दुर्भाग्यपूर्ण घटना घटेको छ सप्तरी जिल्लामा र यो लकडाउनको कारण र नयाँ वर्षको कारण अधिकांश मान्छे आफ्नै काममा व्यस्त रहेको छ र आफ्नै घरमा व्यस्त भएको कारणले मलाई कहीँबाट त्यही नगरपालिकाका एकजना स्थानीयले फोन गरेर यो घटना भनेपछि सुरुमा हामीलाई पनि विश्वास लागेन र थप जानकारी गराएर तपाईँहरूलाई म प्रत्येक यो विषयमा चाहिँ प्रत्येक जानकारी गराउनेछु। अहिले म एकचोटि खडक नगरपालिका पुग्ने प्रयासमा छु।